के हुनु नि, यसले मलाई पनि छुई, पानी पनि छुई।
ए, यो फुलीको यत्रो आँट!
ए डाङ्ग्रा, त कहाँ छिरेको हँ? राम राम राम, सत्यानाशै भइहाल्यो नि।
मनैदेखि यी कामी, दमाई, सार्की, च्यामे, बुढाहरूलाई नेतृत्वमा मनैदेखि स्वीकार गर्न चाहिँ अलिक गाह्रै पर्ने है। हो।
मान्छे मान्छे बीच विभेद गर्नु सामाजिक अपराध हो भन्ने चेतनशील सबै महानुभावहरू उठिदिनु होला।
यो ब्रह्माण्डको सबैभन्दा चेतनशील प्राणी मानव जाति हो भनेर भनियो अनि पढियो पनि। तर चेतनासँगै भएको विभिन्न स्वार्थ विभेद अन्तर्गत जात व्यवस्था भयो। पानी नचल्ने जात भनी गल्ती गर्नेले मुख छोपेर महसुस गरोस् अनि थाहा नहुने नयाँ पुस्ताले गल्ती गर्नेलाई धिक्कारोस् भनी मान्छेले मान्छेलाई गरिएको भेदभाव छुवाछुतका केही समय अगाडिका घटनाहरू यहाँहरूलाई देखाउँदैछौँ।
हरिओम हरिओम, नारायण नारायण। यो सम्पूर्ण मनुष्य लोकको कल्याण होस्, सबैको भलो होस्, जय होस्। ए बिरे, त आइपुगिस्, यता राख्दै अनि त पर बस है।
पुजारी बा, ढोग गरे।
हरिओम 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 हरिओम।
अब बाजेले यो गाड्न सक्नुहुन्न होला, मन्दिरभित्रै मिलाएर राखिदिनु पर्यो।
ए डाङ्ग्रा, त कहाँ छिरेको हँ? राम राम राम, सत्यानाशै भइहाल्यो नि। खुरुक्क त बाहिर निस्कि त। ए गाउँले हो, आओ न आओ, कामी डाङ्ग्रा त भित्र पसेछ। जे नहुनु पर्थ्यो भयो, यो मन्दिर छिरेर अपवित्र भयो, त्यसलाई लाठी फर्किन्ताले हान त।
यो मन्दिर पनि वीरबहादुरले नै बनाएको थियो, मूर्ति पनि उसैले बनाएको थियो। तर विडम्बना त्यही मन्दिर बनाउनेको बेइज्जत गर्यो अनि त्यो मन्दिर पुज्ने वीर कहलियो।
पानी बिहानै चाहिएको थियो, मुखिनीहरूले बिहानै भरेर लानु भयो त होला नि। कुवामै पानी भरेर लान त यो जुनीमा लेखा रहेनछ। अब यो कुवा भरिएर बगेको पानी भर्न घन्टौँ लाग्ने भयो। घरमा काम बितिसक्यो, के पो गर्ने होला हौ?
ओहो हो, राम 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 राम, आजको दिन पनि कालो हुने भयो। के देख्नु पर्यो नि भगवान।
पाउ लागे मुखिनी साहब, पाउ लागे।
भएको धेर नाटक नगर। यहाँ कुवाको पानी छोइस् कि के हो? कसैले देखेको छैन भनेर छोएको हो के हो?
कहाँ छुनु र हजुर, मरिजाउँ, कुवामा त पाइलो टेकेको छैन मुखिनी साहब।
अनि बाली उठाउन त नुम्रुक्क परेर आउँछस् त। मकै दोहोऱ्याउने बेला भइसक्यो, त्यहाँ छिटो काम गर।
हुन्छ मुखिनी साहब, म भोलि बिहानै आउँछु नि।
ए ए
ए मुखिनी साहब, हजुरलाई के भयो?
नछो मलाई। होइन, तैँले के सोचेर समाइस् हँ? डङ्किनी छोएर पो मरी। अब मलाई के के पो हुने हो? पानी पनि छोइ। ए गाउँले हो, ए गाउँले हो, आऊ नै आऊ, सबैजना यहाँ आऊ, यहाँ आऊ। अचम्मै पो भयो, छिटो आऊ नै। के हुनु नि, यसले मलाई पनि छुई, पानी पनि छुई।
ए, यो फुलीको यत्रो आँट!
यसले त गर्नु पर्यो नि।
कस्तो पानी छु नि यार।
भने ठिक हुने छैन। कहीँ कतै गएर उजुरी गरिस् भने त के तेरो सबै परिवारलाई गाउँ निकाला गरिदिन्छौँ। त पनि त पानी नचल्ने जात होस्, ख्याल राख। म छेत्रीको छोरो हुँ, त धमिनी होस्।
हे भगवान, अब म कहाँ जाउँ, के गरौँ? ठुला भनौताहरूलाई हामीले छोएको पानी चल्दैन, तर बन्द कोठाभित्र हामीलाई नै छुन तम्सिन्छन्। यसरी दलित भएकै कारण कहिलेसम्म हामीले अन्याय सहेर बस्ने? जवानी चल्ने तर पानी नचल्ने।
यो त केही प्रतिनिधिमूलक घटना हुन्। तल्लो जातको संज्ञा दिँदै कैयौं जघन्य अपराध जस्ता क्रूर घटनाहरू भए। बिस्तारै समाज परिवर्तन हुँदै गयो। देशमा विभिन्न व्यवस्था परिवर्तनको निम्ति आन्दोलन भए। परिवर्तनको निम्ति धेरै दलित समुदायका व्यक्तिहरू शहीद भए। देशमा गणतन्त्र स्थापना भयो। दलितहरूको हक अधिकार संविधानमा लेखियो पनि। नेतृत्व तहमा केही दलितहरू पुगे। नयाँ युवा पुस्तामा सँगै खाने सँगै बस्ने सहकार्य भए। तर के मन मस्तिष्कदेखि हामीले दलितलाई हेर्ने दृष्टिकोण परिवर्तन भयो त? एकपटक सोचौँ त।
होइन है हजुर, छोरी पनि ठुली हुँदै गई, यसो नाता कुटुम्ब बुझ्नु पर्ने।
त्यही कुराले मलाई पनि चिन्ता भइरहेछ। अब अहिले त आफैले रोजिसकेका हुन्छन् क्यारे। हे भगवान, हुन त जातभात भेदभाव हुनु हुँदैन भनेका हो क्यारे। पानी नचल्ने जातसँग चाहिँ सम्बन्ध नजोडियोस् है।
त्यही त, अब एकचोटि छोरीलाई नै बोलाएर गफ गरौँ न। छोरी, ए छोरी।
हजुरआमा।
एकचोटि बाहिर आऊ त। सुन छोरी, अब तिमी पनि ठुली भइसक्यौ, +2 को पढाइ पनि सकिसक्यौ, जागिर खाएर आफ्नै ठाउँमा केही गर्छु भन्छौ, सबै कुरा ठिक छ। अब छोरी चेली भएपछि एक न एक दिन पराईको घरमा जानै पर्छ। अब आफैले रोजेको कोही छ भने पनि भन, बरु त्यही केटालाई बोलाएर धुमधामसँग बिहे गरिदिन्छौँ।
हो छोरी, तिम्रो खुसी नै हाम्रो खुसी हो। भन, कोही तिमीले रोजेको केटा छ भने कहाँको के हो भन त।
बरु नाम भन्न गाह्रो लाग्छ भने के थर हो त्यो भने पनि हुन्छ।
होइन, के साह्रो आश्चर्य मानेर थर पो सोध्नुभयो त। लु, म दलित केटासँग मन पराएर जान्छु भनेर भने हजुरहरू के गर्नुहुन्छ?
दलितसँग पोरे होइन, के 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 भन्दैछ यो? अरू कोही केटा पाइनस्?
बुवा, अहिलेको समयमा आएर पनि के कुरा गर्नुभएको यस्तो? दलित र हामी जे भए पनि मान्छे होइनौ र? अनि मान्छे मान्छे बीच किन पो विभेद? त्यो समय गइसक्यो बुवा। अब अझै पनि विभेद गरिन्छ भने त्यो सामाजिक अपराध हो।
लौ, जे भए पनि दलितसँगै गई, दलितको सासू भन्दा के होला? गाउँठाउँले के भन्लान्? हाम्रो इज्जत कहाँ जाला? पढेकी हुर्केकी छोरी भनेर गाउँठाउँमा अहिले हाम्रो इज्जत कहाँ पुगेको छ? तिमीले अलिकति सोचेकी छौ पछि हाम्रो इज्जत के हुन्छ?
म यो घरको इज्जत हुँ रे। एउटा कुरा नि बुवा आमा, मलाई पढाउने सरहरू पनि दलित नै हुनुहुन्छ। दलितले नै पढाएको के पढ्नु भनेर नपढेको भए, अनि हामीले लगाएको लुगा दर्जी दाजुहरूले सिलाएको हुन्, के लाउनु भनेर नलाएको भए, जो मान्छे मान्छे भित्रै विभेद गर्ने जात ठुलो जात कि जो मिहिनेत गर्छ ऊ चाहिँ ठुलो जात? बुवा, तपाईँ आफ्नै मुखले अरूलाई चाहिँ जातभात मान्दिन, विभेद नगरौँ भनेर मुखले बाहिरी रूपमा भन्दै हिँडेर टाठो बाटो कहलिनुहुन्छ, अनि फेरि मनको तुच्छ त अझै हटेको रहेनछ नि मनदेखि त।
अब धेरै नबोलै छोरी, जस्तो जे भए पनि दलितसँग सम्बन्ध जोड्दा के भन्लान् गाउँलेहरूले?
के भन्छन् गाउँलेले?
भनेर पनि चट्याङ परेर प्रलय त हुँदैन होला। मेरो चिन्ता नगर्नुहोस् बुवा आमा, बिन्ती गर्छु, दलितलाई हेर्ने नजर मनदेखि नै सफा राख्नुहोस्। म गाउँपालिका जानु छ, म गएँ।
दुई चार अक्षर के पढेकी थिई, हामीलाई पाठ सिकाउने भइसके।
ल, सबैलाई धेरैभन्दा धेरै धन्यवाद यो सम्मानको लागि।
ल बाबु, यो गाउँपालिकाको हाकिम कुन ठाउँको हो भनेर भन्दा हाम्रै गाउँको हो भनेर हामीलाई गर्व गर्ने वातावरण बनायो। बाबुलाई धेरै धेरै धन्यवाद छ।
तिम्रा बाबुआमाले कति दुःख गरेर पढाएका थिए। आज बाबुआमाको सपना सँगै हाम्रो चाहना पनि पुरा गर्यौ, बधाई छ तिमीलाई।
त्यही त, तिम्रो आमा बुबालाई त झन् म कति सहयोग गर्थे। अब तिमीले हाम्रो काम पनि पहिलो प्राथमिकतामा राखेर गर्नुपर्छ है बाबु।
फेरि पनि यहाँहरूले दिनुभएको सम्मानप्रति हार्दिक आभारी रहँदै हजुरहरूको सेवाकै निम्ति आफ्नो गाउँ रोजेर आइपुगेको छु। मेरो आफ्नो जिम्मेवारीबाट अलिकति पनि पर नहटी गर्नुपर्ने काम सेवामा भोलिदेखि नै लागि पर्नेछु। हस्, धन्यवाद। बाँकी कुरा गर्दै गरौँला है त हजुर।
ओहो, राम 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 राम, कामीको छोराको फुर्ती हेर न, बाँकी कुरा गर्दै गरौँला भनेर हिँडेको त।
त्यही त भनेको, राम राम राम, वीरै कामीको छोरालाई हाकिम साहब भन्दै नमस्कार गर्ने दिन पनि आयो बाबै।
नसक्नु हो नसक्नु, के हो के हो अब त। कुनै कुनै ठाउँमा त दलितहरू पनि वडाध्यक्ष भइसके रे। त्यसको बाउको कुरा काटेको पनि सुन्छन् हौ। दायाँ बायाँ नबसौँ। फेरि के जाति कानुन पनि लेखेको छ रे। के जाति गर्नेलाई त कानुनले कारवाही पनि गर्छ रे।
जुनै जे भए पनि मनैदेखि यी कामी, दमाई, सार्की, च्यामे, पुडेहरूलाई नेतृत्वमा मनैदेखि स्वीकार गर्न चाहिँ अलिक गाह्रै पर्ने है।
हो।
बुबा, बुबा ढोक गरे बुवा।
चिरञ्जीवी भए बाबु, अझै ठुलो मान्छे बन्नु।
खै खै बुबा दिनु, म हजुरलाई सहयोग गरिहाल्छु नि। खै दिनुहोस् त यता।
हुन्न बाबु, कलम छुने हातले कहाँ हतौडा समाएको। खै छोट, म नै गर्छु। अब यो सानोतिनो कामतिर ध्यान अलिकति गर्नु हुँदैन।
पत्थर काट्ने धार लाउनु सानो काम होइन बुबा। आगोको राप र ताप सहेर पनि आज यो स्थानसम्म ल्याउनु भयो।
आज तिम्रो आमा भएको भए कति खुसी हुन्थिन् होला। अनि छोरा, यत्रो पालिकामा हाकिम भएर आएको छस् र पनि कति खुसी देखिँदैनस् त। कान्छा, के भयो भन त?
बुबा, मैले त विदेश जाने पो निर्णय गरेँ त।
होइन, के भन्छ यो? के सुन्नु परेको? तँलाई यो गाउँमा बस्न मन भएन भने अर्को गाउँमा जा, तर विदेश जाने कुरा नगर।
बुबा, यो गाउँ अर्को गाउँ भन्दा पनि मलाई त यो देशमा नै बस्न मन छैन। यसमा देशको दोष छैन, दोष छ त देशमा बसेर दासत्व बनाएर बसेकाहरूको सोचको। बुबा, बाहिरी रूपमा छुवाछुत हटेको जस्तो देखिए पनि मनदेखि अझै हामी दलितहरूलाई स्वीकार्न सकेका छैनन्। मुखमा मुस्कान देखिन खोजे पनि नाक खुम्चाइरहेका छन्।
जबसम्म मन मस्तिष्कमा हामीप्रति हेर्ने नजरले घर गरिरहन्छ तब हामी माथि कसै न कतैबाट विभेद रहिरहन्छ। मुखमा राम राम अनि मनमा हराम सोच भएको गाउँठाउँमा बस्नु छैन। अनि ग्रन्थमा नलेखिएको तर धर्म मान्नेहरूले व्यवहारमा भेदभाव गर्ने धर्म पनि मान्नु छैन। अब लेख्नेले शब्दकोशमा सधैँको लागि रहने दलित शब्दको पिछडिएको हेपिएको भन्दै तिनै भनाउँदाहरूले अर्थाएका छन्। अब आउने नयाँ हाम्रा सन्तानहरूले दलित शब्दको त्यही अर्थ बुझ्छन् र दलित शब्दको अर्थ पढेर दलित भएर जन्मिनुमा हीनता बोध नगर्लान् भन्न सकिन्न। मान्छे मान्छे बीच नै विभेदको जालो मन मस्तिष्कमा पालेर बसेको समाजसँग कुस्ती खेलेर बस्ने कुरा पनि त भएन बुवा।
त्यसो नभन छोरा। हेर, यो फलामले आकार लिन जति घन हतौडा सहेको छ त्यति नै मैले दलित भएर जन्मिएर यो रूढिवादी परम्परा विभेद सहेको छु। तिमीलाई नभनेको आज एउटा कुरा सुनाउँछु। तिमी सानै 2 वर्षको थियौ। धारामा पानी छोएको न्युमा गाउँलेहरूले कुटपिट गरे। अझ गाउँलेहरूले बोक्सीको आरोप लगाएर गाउँबाट निकाल्ने निर्णय गरे। हामीले गाउँ छोड्न लागेका थियौँ। तिम्रो आमाले त्यही रात यो छोरालाई राम्रोसँग हुर्काए, पढाए, यही गाउँको गाउँलेको अगाडि केही गरेर देखाउन सक्ने बनाउनु भनी कसम खुवाउन लगाएर म मेरो छोरा राम्रो बनेपछि आउँछु भनेर गाउँ छोडी। मरिकी बाँची आजसम्म टुङ्गो छैन। धेरै गाउँ खोजे पनि। हेर छोरा, तिम्रो आमाको मेरो मात्र सपना होइन, अब यो गाउँका निम्ति पनि केही गर्नुपर्छ। भयो, पहिले जे भोगियो अब सब कुरा बिर्सिएर पोखरीको डिलमा बसेर पोखरी हिलो भो भन्दै उफ्रिएर पोखरी सफा हुन्न। सफा हुन पोखरीभित्र पस्नै पर्छ। विभेदको जालोलाई लडेर मात्र होइन, अब पढेर परिवर्तन गर्नुपर्छ।
ए हजुर, ढोकरे।
जीवनकी आमा, तिमी आयो? हेर त, हाम्रो छोरो जीवन यत्रो भइसक्यो।
बाबु,
आमा,
मेरो बाबु कति ठुलो भएछ।
आमा,
मेरो बाबु,
आमा,
मेरो छोरा,
आमा, मलाई यतिको समय छोडेर कहाँ जानु भएको थियो? मेरो लागेन आमा, आमा,
छोरा, मलाई यो समाजले बोक्सीको आरोप लगायो। बोक्सीको छोरो हो भनेर तिम्रो पहिचान बनाउन चाहन्नथे बाबु,
आमा,
त्यसैले केही समय तिमीबाट टाढा बसे। हे भगवान, वर्षौंसम्मको मेरो तपस्या पुकार आज सुनिदियो। धन्य छौ प्रभु, धन्य छौ।
कान्छाको आमा, अब हामीलाई छोडेर त जाँदैनौ नि?
जान्छु।
आमा।
घर पछाडिबाट छोराको सबै गुनासो सुने। अब यो समाजमा दलितलाई हेर्ने सोच मनदेखि सफा राख्नु भएन भने म जान्छु।
हो, अब विभेद नगरी अरू सम्मान दलितलाई मनदेखि स्वीकार्न सक्नुहुन्न भने हामी सबै गाउँ छोड्छौँ।
हामी गाउँ छोडेर जाओस् भन्ने लाग्छ भन्नेहरू चुप लागेर बस्नुहोस्। यदि हामी यो गाउँ छोडेर नजाओस् भन्ने चाहनुहुन्छ अनि दलितलाई हेर्ने दृष्टिकोण अब परिवर्तन गर्छौँ भन्ने संकल्प राख्ने सबै बसेको ठाउँबाट उठेर ऐक्यबद्धता जनाउनु होला। मान्छे मान्छे बीच विभेद गर्नु सामाजिक अपराध हो भन्ने चेतनशील सबै महानुभावहरू उठिदिनु होला।
हामीबाट गल्ती भयो हजुर, माफ पाउँ।
हामीबाट गल्ती भयो हजुर, माफ पाऊ। बितेका सबै कुरा बिर्सिएर हजुरहरूप्रति अब नराम्रो भावना राख्ने छैनौँ।
हो हजुर, हामीले जातप्रति घमण्ड गर्दै अमानवीय व्यवहार गर्यौँ। हामीलाई जे सजाय दिए पनि स्वीकार गर्छौँ।
अब भइगयो नि त, भित्रै बसौँ भनौँ भने पनि के भन्नु हजुर, चिसो तातो पनि नचल्ला।
किन नचल्नु हजुर, अब त सबै चल्छ। म त अरू कुरा पनि चलाउन आएको थिएँ।
होइन, के थियो होला कुरा, के थियो त्यस्तो?
अब के भन्नुहुन्छ हजुर? हजुर र हामी बीच थप सम्बन्ध विस्तार गर्न हजुरहरूलाई हाम्री छोरी सुम्प्यौँ के भनेको नि हजुर।
होइन, यो के सुन्दैछु म?
ठिकै सुन्दै हुनुहुन्छ हजुर। अब छोराको, आमाको अनि हजुरको मन्जुरी चाहियो।
हामीले मात्रै भनेर हुँदैन होला नि त हजुर, अब केटाकेटीको पनि त विचार बुझ्नुपर्ने होला।
के छ त विचार छोरा?
ल, केटा र केटीले आँखा जुदाए, हाकिम साहब र मेरो छोरीको कुरा मिले जस्तो छ। अब शुभ कार्यमा किन ढिला हजुर?